लागि मैले किमा रेडी गरिसकेको छु सब्जी। र यसमा मैले लिएको छु 4वटा प्याज, एउटा गाजर र एउटा बिट, अनि यसमा मैले आधा कोपी लिएको छु। र यसको लागि थाइपो मोमोको लागि सब्जी रेडी भइसकेको छ। र मैले यहाँ मैदा पनि गुनेर रेडी गरिसकेको छु। यसमा मैले इस्ट लगाएर मैदा गुनेर रेडी गरेको छु। यसलाई कमसेकम 10 मिनट राख्नुहोस् हजुरहरूले। यसको बादमा एकदम मैदा नरम हुन्छ र पकाउँदाखेरि पनि टेस्टी हुन्छ यसमा और फुलिन्छ। र यसमा मैले 3 पिस अन्डालाई आधा आधा भागमा लिएर 6 पिस बनाएको छु। र यसमा मैले काटेको धनियाँ पनि ल्याएको छु। यो मैले जो थाइपो मोमोको किमा छ त्यसमा लगाउनुको लागि यो सब्जीमा यो लगायो भने खाँदाखेरि यसको स्मेल सेन्ट मिठो आउँछ। त्यसरी मैले यसमा धनियाँ लिइसकेको छु काटेको। र मैले यसमा अचारको लागि एउटा टमाटर बोइल गरेको लिएको छु र एक पुदिना लिएको छु। र यसमा 5-6 वटा सुक्खा खोर्सानी बोइल गरेर रेडी गरेर राखिसकेको छु। र अब म किमामा के के लगाउनुपर्छ भने यसमा यो सानो बटरको होचिङ यसमा एक बिचो लगाइदिनुहोस्, ज्यादा होइन, एक बिचो पनि पर्दैन, यसमा थोडासै लगाइदिनुहोस्। बेसी लगायो भने तपाईँहरूलाई हड्डीको प्रब्लम हुनसक्छ, त्यसै गरेर यो टेस्टको लागि लगाउँदैछु मैले होचिङ। र यसमा चाहिँ मैले नुन लिँदैछु। र नुन मैले यो चमचको, सानो चमचको 1 चमच र 2 चमच, 1 चमच र अलिकति लगाउँदै हुन्छ। यसमा नुन कम्ती, थाइपोमा नुन कम्ती हुँदा पनि केही हुँदैन, किनकि अचारले यसलाई टेस्ट बनाइहाल्छ। र मैले यहाँ कराईमा तेल रेडी गरिसकेको छु। काँचो तेल नलाउनुहोस्, काँचो तेल लगायो भने थाइपोमा स्मेल जति पनि धनियाँहरू लगाएको छ त्यसको स्मेलहरू हराउँछ। र यसमा तेल चाहिँ खारेरै लगाएको राम्रो हुन्छ। हजुरहरू पनि मोमो बनाउँदाखेरि घरमा थाइपो मोमोको लागि तेल चाहिँ खारेरै गरम गरेरै लगाउनुहोस्। र म यसमा अब तेल लगाउन गइरहेको छु यो थाइपो सब्जी किमा गरेकोमा। हेर्नुहोस्, यति जति तेल लगाउनुहोस्, तपाईँले जति मतलब जति ओइली खानुहुन्छ त्यति लगाउनुहोस्। र मैले चाहिँ अहिले यति नै लगाइरहेको छु। हेर्नुहोस्, अब मैले होचिङ र नुन लगाएर सबै रेडी गरिसकेको छु। अब यसको बादमा म धनियाँ लगाउँदैछु। हेर्नुहोस्, यसरी धनियाँलाई यसरी लगाउनुहोस् हल्का सा। यो धनियाँ भयो, हजुरले यसरी चलाउनुहोस्। धनियाँले चाहिँ खाँदाखेरि मिठो र मिठो खालके एकदम स्मेल ल्याउँछ र खाँदा पनि टेस्टी हुन्छ यो धनियाँले चाहिँ। र मैले यहाँ थाइपो मोमोको लागि भाँडा पनि रेडी गरिरहेको छु, रेडी गरिसकेको छु। अब म थाइपो मोमो बनाउनु हेर्नुहोस्, तपाईँहरूले घरमा बसेर थाइपो मोमो कसरी बनाउनुहुन्छ भने तपाईँले मेरो च्यानलबाट हेरेर सिक्नुहुन्छ र तपाईँहरू आफै पनि घरमा बनाएर खान सक्नुहुन्छ। र म अब यहाँ मैले लिइसकेको छु 6वटा डल्ला बनाएर मैदाको। हेर्नुहोस्, 1 2 3 6वटा हेर्नुहोस्। र अब मलाई यसमा राख्दैछु एउटा पेलामा साइड गरेर। र म यसलाई बेल्न गइरहेको छु। र यसलाई कसरी बनाउने भने तपाईँले फर्स्ट टु लास्टसम्म मेरो भिडियोलाई हेरिदिनुहोस् र तपाईँहरूले घरमै बसेर राम्रोसँगले मोमो बनाएर खान सक्नुहुन्छ। लागि रोटी रेडी गर्न गइरहेको छु। हेर्नुहोस्, यो रोटीलाई तपाईँले हल्का हल्का मोटो राखे राम्रो हुन्छ र यसलाई पातला राखेमा फुट्ने चान्स हुन्छ र यो फुट्नु पनि सक्छ। अब मैले यसमा सब्जी हाल्दैछु। यहाँ यो यहाँ मैले यसमा सब्जी लगाउँदैछु, 2 चमच सब्जी यसरी यसरी लाउनुहोस् र यसको माथि यसरी अन्डालाई राखिदिनुहोस् र यसलाई यसरी लिएर यसलाई थाइपो मोमो यसो यसो गरी यसलाई हेर्नुहोस्, थाइपो मोमो भइसकेको छ। हेर्नुहोस् यसलाई थाइपो मोमो। र अब यसलाई म यहाँ भाँडा, यसको लागि मैले अलरेडी भाँडा रेडी गरिसकेको छु मोमो स्टिम गर्ने। र म यसमा राइस कुकरको भाँडा लिइरहेको छु, यसलाई मैले प्रयोग गरिरहेको छु र म यसलाई यहाँ राखिरहेको छु। म फेरि दोस्रो रेडी गरिरहेको छु। हेर्नुहोस्, यहाँ मैले मोमो रेडी गरिसकेको छु थाइपो मोमोको लागि। र हेर्नुहोस्, यसरी रेडी गर्छु। यसमा हल्का सो ग्याप राखिदिनुहोस्। तपाईँहरूले पनि यो फुल्लिँदाखेरि यसलाई जग्गा चाहिन्छ, त्यही भएर मैले यहाँ ग्याप यसको लागि थोडा सानो जग्गा राखिदिएको छु, किनकि यो फुल्लिँदाखेरि यसलाई टाइट हुन्छ, यही कारणले फुट्ने पनि चान्स हुन्छ। र अब म यसलाई स्टिम गर्न र अब यसलाई म यहाँ गरम पानी अलरेडी गरम भइसकेको छ र यसलाई म स्टिम गर्न गइरहेको छु। हेर्नुहोस्, म यसलाई स्टिममा दिइसकेको छु। तपाईँहरूको घरमा राइस कुकर छ भने राइस कुकरमा पनि गर्नु सक्नुहुन्छ, मोमो बनाउन सक्नुहुन्छ। र यसलाई कमसेकम यसलाई 20 मिनट जस्तो राखिदिनुहोस्। त्यसको बादमा मोमो रेडी भइसक्छ। र अब मैले यहाँ रेडी भइसकेको छ मोमो, एकदम मजाले पाकिसकेको छ। अब यो मोमोलाई म निकाल्दैछु। हेर्नुहोस्, यसरी पाकेको छ। हेर्नुहोस्, मजाले पाकेको छ मोमो। यो मोमोलाई म निकाल्दैछु। यसलाई यहाँ प्लेटमा राख्दैछु। हेर्नुहोस्, यसलाई म प्लेटमा साइड गर्दैछु। र अब म यो अघि मैले जुन किमा गरेर राखेको थिएँ, किमा, तपाईँहरूको पनि किमा बेसी भए पनि तपाईँले यसलाई सुप बनाउन सक्नुहुन्छ। र यो पानीलाई अब यहाँ सुप रेडी भइसकेको छ। हेर्नुहोस्, यसरी नै मेरो यतिको सुप रेडी भइसकेको छ। यसलाई बेसी मात्रामा पकाउनु हुँदैन, यसलाई हल्का हल्का पकाउँदा हुन्छ, किनकि यो भेज हो, यसलाई बेसी पकाउँदा मिठो हुँदैन। यसरी नै यसलाई मैले हल्का बोइल गरेको छु सुपलाई। यसलाई म एउटा पेलामा लिँदैछु। यसलाई खानको लागि तयारी रेडी भइसकेको छ। हेर्नुहोस् यो सुपलाई। र सुप रेडी भइसकेको छ र मैले पेलामा पनि ल्याइसकेको छु। यसको माथि तपाईँहरूले हल्का मसिनो काटेर धनियाँ लगाइदिनुहोस्। धनियाँले यसमा टेस्ट ल्याउँछ र गन्ध पनि मिठो हुन्छ यसमा। र यसमा मैले सोया सस लिएको छु, हल्का सा सोया सस पनि यसमा लगाइदिनुहोस्। सोया ससले यसमा कलर ल्याउँछ। तपाईँहरूले सोया सस खानुहुन्छ भने लिँदा हुन्छ र खानुहुन्न भने नलाउँदा पनि हुन्छ। यसलाई प्रायः जस्तो त सादै नै खान्छ र मैले चाहिँ यसमा हल्का सोया सस लिएको छु। हेर्नुहोस्, यतिको कलर भएको छ। कलर हेर्नुहोस् त कति मजा भएको छ। यहाँ सुप मोमो सबै रेडी भइसकेको छ र मैले अघि सुक्खा खोर्सानी र एउटा टमाटर र पुदिनाको अचार बनाउनको लागि रेडी गरिसकेको थिएँ। यो अचार पनि रेडी भइसकेको छ। हेर्नुहोस् तपाईँहरूले, मोमोको लागि मैले यो अचार यहाँ दिँदैछु प्लेटमा।
साइडमा मैले अचार लिँदैछु मोमोको लागि। अचार भइसकेको छ रेडी। र अब यसलाई म चमचले काटेर खानेछु। हेर्नुहोस्, यसरी पाकिसकेको छ अन्डा। यसरी नै लगाए सब्जी भित्र मजाले पाक्छ है। र अब हजुरले पनि यसरी नै खान सक्नुहुन्छ। हजुरलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् र म फेरि पनि हजुरहरूलाई नयाँ नयाँ मिठो मिठो होममेड रेसिपी लिएर आउनेछु। र आजको लागि यतिमै। हजुरको धन्यवाद।